होइन, जुन हिसाबले बार्साले आफ्नो क्यालेन्डर इयर इन्ड गरेको छ होइन, एकदम क्लबमा एकदम खुसीको माहौल छ, किनकि लालिगामा 4 पोइन्टको लिड छ एन्ड 2025मा बार्साले 60वटा म्याचमा 169वटा गोल हान्यो, जुन चाहिँ मेस्सी बिनाको बार्साले हिस्ट्री होइन, जति पनि हिस्ट्री छ हिस्ट्रीमै सबैभन्दा धेरै गोल हो मेस्सी बिना। एन्ड त्योभन्दा बाहेक पनि स्पोटिफाई क्याम्प नाउमा फर्क्यो। एन्ड रिसेन्टली हेर्ने भने बार्सिलोना अहिले 7 म्याच विन स्ट्रिकमा छ होइन, सबै कुरा पर्फेक्ट छ, इन्क्लुडिङ 2-0 भिक्ट्री अगेन्स्ट भिलारियल, त्यो पनि स्टाडियो देला सेरेमिकामा, जहाँ कि भिलारियलले यो सिजन एउटा पनि म्याच हारेको थिएन अन्टिल they face Barcelona. इन्जरीभन्दा बाहेक सबै कुरा एकदम राम्रो चलिरहेको छ बार्सामा होइन। But the main question is the way Barcelona played होइन हिजो राति against Villarreal, are we suppose to be happy? न मलाई लाग्दैन, किनकि वान म्यान डाउन भिलारियलसँग मरमराएर जितेको छ। I'm sorry but job 11 versus 11 थियो नि होइन, तब पनि भिलारियलले अफेन्सिभली बार्सालाई हरेक एस्पेक्टमा डोमिनेट गरेको थियो कि। एक त सबैभन्दा बढी सर्ट लिएको थियो, बार्साले भन्दा बढी सर्ट थियो, सर्ट अन टार्गेट बढी थियो, इभन बार्साको भन्दा बढी एक्सजी थियो, जबकि बार्साले ओपन प्लेमा 0.46को भन्दा एक्सजी थिएन, जहाँ भिलारियलको 1.10को एक्सजी थियो ओपन प्लेमा। Thank God कि हाम्रो गोलीमा the mighty Juan Garcia थियो। मलाई थाहा थियो कि खुवान गार्सिया साइन गर्नुभन्दा अगाडि केटो एकदम टप लेभलको गोलकिपर छ, जुन हिसाबले केटो स्पेनियलमा पर्फर्म दिइरहेको थियो होइन, जुन हिसाबले स्पेनियललाई रेलिगेसनबाट बचायो, यति त पक्का थियो कि त्यो केटो एकदम खतरा छ। बट मलाई थाहा थिएन केटो यो लेभलको खतरनाक छ यार। This was beyond my imagination and he is doing everything. के मतलब हुन्छ नि, केटो डबल सेभहरू गरिरहेको छ होइन, केटोको रिफ्लेक्सन टाइम त्यस्तै छ, 1v1मा एकदम बबाल छ, सेभहरू त्यस्तै टप नच छ। एन्ड मोस्ट इम्पोर्टेन्टली केटो होइन जुन हिसाबले इन्टरसेप्सनहरू गर्छ नि होइन, गोलकिपर मतलब आफ्नो गोल लाइनभन्दा अगाडि आएर, यदि टप 5 लिगमै हेर्ने हो भने छ नि होइन, पर 90 जुआन गार्सियाको जति इन्टरसेप्सन कसैको पनि छैन कि। विथ अल ड्यु रेस्पेक्ट होइन, यदि यो सिचुएसनमा होइन टेर स्टेगन भइदिएको भए नि होइन, केटो अपोनेन्टले गोल हान्नुभन्दा अगाडि नै हुन्छ नि जुड बेलिङमवाला सेलिब्रेसन गरेर बस्थ्यो कि, एन्ड सेज्नी नोज it. अनि मलाई लाग्छ कि स्ट्याटले सबै कुरालाई प्रुभ गर्दैन भन्ने पोइन्टलाई प्रुभ गर्नलाई यो म्याचभन्दा अरू कुनै इक्जाम्पल बेस्ट हुनै सक्दैन कि। यदि हामी स्ट्याट हेर्ने भने नि होइन, खुवान गार्सिया र टेर स्टेगनको हुन्छ नि सेभ पर्सेन्टेज पर 90 हेर्ने भने दुइटैको बराबर छ कि। टेर स्टेगनको भयो, यसको पनि एभरेजमा होइन 70देखि 80, कहिलेकाहीँ 60मा पनि छ होइन। एन्ड खुवान गार्सियाको हेर्ने भने 70 80 त्यही लेभलमा छ होइन। बट स्ट्याटमा नदेखिने यो जुन बिग मोमेन्ट छ नि, सिङ्गल ह्यान्डेडली पुरा गेमलाई नै चेन्ज गरिदिने, यो टेर स्टेगनले त्यति प्रोभाइड गर्नेवाला थिएन। I know केटोको नि एकदम बबाल बबाल सिजनहरू थियो होइन, बट स्टिल यार जुन स्ट्यान्डर्ड सेट गरेको थियो नि होइन कोर्तुवाले, त्यो स्ट्यान्डर्डलाई एकदम मिट गर्छ कि एकदम मजाले। And all thank to Joan Garcia, जसले गर्दा चाहिँ हामी लालिगाको टेबल टपमा छौँ। जुन म्याचहरूमा बार्साले पोइन्ट लिनलाई हुन्छ नि डिजर्भ पनि गर्दैन थियो नि, त्यो गेमहरूमा खुवान गार्सियाले सिङ्गल ह्यान्डेडली 3 पोइन्ट दिलाएको छ कि बार्साले यो सिजन। नत्र भने यतिखेर हामी 4 पोइन्टले लिडमा होइन, 4 पोइन्टले पछाडि हुन चाहिँ भेट्थेन। And I am not even kidding. But anyways सबै कुरा यति पर्फेक्ट पनि चलिरहेको छैन होइन बार्सामा। जब एकातिर खुवान गार्सिया डुबिरहेको टाइटानिक बचाउनतिर लागेछ, त्यतै अर्कोतिर हाम्रो मेन नम्बर 9 जसले चाहिँ बार्साको लागि यो सिजन सबैभन्दा बढी गोल हानेको छ, त्यही टाइटानिकभित्र रहेको कारको रियर विन्डसिल्ड सफा गर्नमा बिजी छ। खैर जसको नाममै रहन्छ त्योबाट अरू के एक्सपेक्ट गर्नु होइन। त्यही हामीसँग राफिनिया एन्ड लामिन यामाल छ होइन, जसमा चाहिँ बार्साको कम्प्लिटली हुन्छ नि अट्याक लाइन अहिलेको लागि यो सिजन पुरै डिपेन्ड छ कि। जब बार्साको पासिङ लाइन हेर्छौँ, पासिङ म्याप हेर्छौँ नि होइन, भएको जति सबै अट्याक हुन्छ नि लामिन यामालको थ्रु मात्र हुन्छ कि। एन्ड मलाई यो भन्नलाई यति पनि हिचकिचाहट छैन कि Barcelona is Lamine dependent team. त्यो भन्दैमा यो होइन कि बार्साको अरू प्लेयरको टिममा कन्ट्रिब्युसन त्यति छैन। हिजोको म्याचलाई नै हेर्ने हो भने होइन, भएको जति सबै प्लेयर एकदम टप नच पर्फर्मेन्स थियो होइन। जुन हिसाबले फुलब्याकहरूले हुन्छ नि प्लेयरहरू एड गरिरहेको थिए, कोन्डे त इन्जर्ड भएर निस्क्यो होइन, बट इन्जर्ड नहुँदै पनि जुन लेभलको पर्फर्मेन्स दिइरहेको थियो त्यो नि एकदम बबाल थियो होइन। एन्ड मिडफिल्डमा फ्रेङ्की एन्ड इरिक गार्सियाको जुन कम्बिनेसन थियो, सुरुको 10-15 मिनट त जुन पासिङ हुन्छ नि, जुन पासिङहरू त्यति मिलाएको थिएन होइन, जुन बल रिसिभ गरिरहेको थियो डिफेन्सबाट मिडफिल्डमा, त्यो सबहरू एकदम मिस गरिरहेको थियो। बट जुन बिस्तारै पछि जुन इन्टरसेप्सनहरू, जुन ट्याकलहरू जितेर बल जित्ने, जुन डुएल जित्ने यताउता थियो होइन, त्यो सबै एकदम बवाल गरेको थियो। Fermin Lopez had a very bad game yesterday होइन, मतलब फर्मिन लोपेजको त्यति राम्रो गेम गएको थिएन alongside Cubarsi and Gerard Martin. जुन लेभलमा केटाहरूले मिस पासेस खेलेको छ नि हिजो होइन। एनिवेज यो कुबार्सीको मिस पासेसहरू भनेको सधैँ हुने कुरा होइन होइन। एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा भनेको यो कुरालाई फिक्स गर्न सक्छौँ र फिक्स गर्छौँ पनि होला नेक्स्ट म्याचेसहरूमा। बट सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जुन सबैले मिस आउट गरिरहेछन् होइन, जुन सेकेन्ड हाफमा मार्क बर्नाल आएपछि जुन डबल पिभेटबाट सिङ्गल पिभेटमा सिफ्ट भएर मार्क बर्नालले सिङ्गल ह्यान्डेडली त्यो पिभेटलाई हेरेको छ नि, त्यसले बाँकीको दुईवटा मिडफिल्डरलाई कति फ्रिडम पाउनेवाला छ फ्युचरमा, त्यो कसैले एक्सपेक्ट नै गरेको छैन कि जुन फ्रिडम फ्रेङ्की डियोङले पाएको थियो हिजो, फ्रेङ्की डियोङले मस्ट हुन्छ नि प्रोग्रेसिभ पासेसहरू निकाल्नु पाएको थियो कि केटोले बल क्यारी गरेर अगाडि लगिरहेको थियो होइन। एन्ड अझ त पेड्री आइसकेको पनि थिएन। जुन दिन Pedri, Marc Bernal and Frenkie डियोङको combination मिल्छ नि होइन, त्यो दिन मिडफिल्डमा एकदम आगो लाग्नेवाला छ। र जब मार्क बर्नाल फुल्ली फिट हुन्छन् होइन, यो ट्राई हेर्न पाउनेवाला छौँ, मलाई पुरा विश्वास छ होइन। र त्यो पक्का क्रिसमस इभ पछि हुनेवाला छ। सो जब त्यो म्याच हुन्छ तब विटनेस गर्न त हामी भइहाल्छौँ होइन। सो अर्को भिडियोमा भेटौँला। Merry Christmas, okay bye.